साथीहरू, welcome back all Gorkhali YouTube च्यानलमा। फेरि पनि आज नयाँ भिडियो लिएर तपाईँहरू समक्ष आइसकेको छु। म यो भिडियोले तपाईँलाई आज धेरै जानकारी दिनेछ र यो भिडियो मार्फत तपाईँले आज धेरै कुराहरू जान्न बुझ्न सक्नुहुन्छ। यो भिडियोमा के जानकारी गर्न गइरहेको छु भने म श्रमको बारेमा, किनभने श्रम विदेशदेखि श्रम गरेर जानै पर्ने हामी नेपाल फर्किँदाखेरि हामीलाई कुनै समस्या हुने हो कि होइन र PCR report गर्न पर्छ पर्दैन नेपाल जाँदा, CCMC online form भर्न पर्छ पर्दैन, धेरै साथीहरूको मनमा गुनासो अझै पनि छ। छोटो यो भिडियो मार्फत म तपाईँलाई जानकारी गराउनेछु। तपाईँहरू भिडियोको अन्तिमसम्म रहनुहोला, किनभने यो भिडियो मार्फत तपाईँले आज केही कुराहरू जानकारी पाउन सक्नुहुन्छ। आफ्नो साथीभाइलाई पनि यो भिडियो सक्दो सेयर गरिदिनु होला। यदि तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला र सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अलमा राख्न चाहिँ नभुल्नुहोला, किनभने म जुनसुकै भिडियो अपलोड गर्छु त्यसको नोटिफिकेसन पहिला तपाईँले पाउन सक्नुहुन्छ। साथीहरू, भिडियो सुरु गरौँ। नेपाल जाँदाखेरि CCMC online form र PCR, केही मिडियाहरूले अहिले PCR रिपोर्टको बारेमा कुरा पनि चलाएको छ। PCR report के को बारेमा हो त भनेर तपाईँलाई म जानकारी गराउन चाहन्छु आज। यदि तपाईँ नेपाल जाँदै हुनुहुन्छ, साउदी अरबदेखि जुनसुकै एयरलाइन्स मार्फत जाँदै हुनुहुन्छ भने, कुनै जुनसुकै एयरलाइन्स मार्फत तपाईँ नेपाल जाँदै हुनुहुन्छ भने तपाईँले CCMC online form भर्न पर्ने हुन्छ। अनिवार्य छ CCMC online form. तर नेपाल सरकारले के समय अगाडि हटाएको थियो, तर एयरलाइन्सहरूले हटाएको छैन, एयरलाइन्सले अनिवार्य गरेको छ। म नेपाल जाँदा 2-4 महिना अगाडि चाहिँ नेपाल सरकारले नोटिस पनि निकालेको थियो नेपाल आउँदाखेरि यो चाहिँदैन भनेर, तर पनि अहिले नेपाल जाँदाखेरि तपाईँले CCMC online form चाहिँ अनिवार्य रूपमा गरेको छ। CCMC online form भरेर चाहिँ तपाईँहरू जानुहोला। र PCR रिपोर्टको बारेमा कुरा गर्दाखेरि साथीहरू, PCR report के को बारेमा भने यदि तपाईँ फुल भ्याक्सिनेट हुनुहुन्छ भने, तपाईँले फुल भ्याक्सिन लगाउनु भएको छ भने तपाईँ नेपाल जाँदाखेरि तपाईँले PCR report गर्नु पर्दैन। तपाईँले भ्याक्सिनको सर्टिफिकेट निकालेर लिएर जानुहोला, जो सेहती र तोकलनामा मिल्छ। सेहतीबाट नै तपाईँले आफ्नो भ्याक्सिनको सर्टिफिकेट प्रिन्ट गरेर लिएर जानुहोला, किनभने तपाईँलाई आउने दिनमा फर्किँदाखेरि समस्या पर्ने छैन। र तपाईँले भ्याक्सिन फुल डोज लगाउनु भएको छैन भने फुल डोज लगाउनु होला। RT-PCR test गर्नै पनि हुन्छ। तपाईँले फुल भ्याक्सिन लगाउनु भएको छैन भने नेपाल सरकारले यसको बारेमा पहिला पनि नोटिस निकालिसकेको छ। यदि तपाईँ भ्याक्सिनेट हुनुहुन्न, तपाईँले भ्याक्सिन लगाएको छैन भने तपाईँले PCR report गर्नै पनि हुन्छ 72 घन्टाभित्रको। तपाईँ 72 घन्टाभित्रको PCR नगरिकन कुनै पनि एयरलाइन्समा तपाईँलाई मान्यता दिने छैन। तपाईँले भ्याक्सिन लगाउनु भएको छैन भने, तपाईँले फुल डोज भ्याक्सिन लगाउनु भएको छ भने चाहिँ तपाईँ PCR report चाहिँदैन, भ्याक्सिनको सर्टिफिकेट भए तपाईँलाई पुग्छ। यदि तपाईँ नेपाल जाँदै हुनुहुन्छ भने तपाईँलाई कुनै पनि समस्या पर्दैन, तपाईँले भ्याक्सिन चाहिँ लगाउनै पर्ने हुन्छ। अहिले जुन बुस्टरहरू चलिरहेको छ, बुस्टर लगाएर जाँदा तपाईँको लागि राम्रो हुन्छ त, किनभने तपाईँ फर्किँदाखेरि तपाईँको कुनै पनि समस्या पर्ने, किनभने साउदी अरबमा हरेक समय रुल रेगुलेसनहरू चेन्ज भइरहेको हुन्छ, नयाँ कानुन लागू भइरहेको हुन्छ। त्यही कारणले गर्दा तपाईँले फुल डोज भ्याक्सिन लगाएर जाँदा नै तपाईँको लागि फाइदा हुन्छ। र जाँदाखेरि तपाईँ नेपाल जाँदाखेरि सेहती एपदेखि तपाईँले आफ्नो सर्टिफिकेट प्रिन्ट गरेर लिएर जानुहोला। तपाईँलाई जाँदाखेरि पनि समस्या पर्दैन र आउँदाखेरि पनि तपाईँलाई कुनै पनि समस्या पर्दैन। तपाईँले फुल डोज भ्याक्सिन लगाएको सर्टिफिकेट चाहिँ हातमा लिएर जानुहोला। अर्को साथीहरू, CCMC online form अनिवार्य रूपमा मैले पनि भनिसक्यो, तपाईँले CCMC online form अनिवार्य रूपमा भर्नुहोला। CCMC online form पनि तपाईँलाई काउन्टरमा नै भरिदिन्छ। कुन काउन्टरमा भने हामी नेपाल एयरलाइन्सको काउन्टरमा र हिमालय एयरलाइन्सको काउन्टरमा तपाईँले त्यहाँ कुरा गरेर भरिदिन्छ। र अहिले अरू एयरलाइन्समा यो उपलब्ध छैन। जो साउदी अरब हज र उम्राको लागि आउँछ त्यो मान्छेले चाहिँ 72 घन्टाभित्रको PCR report अनिवार्य लिएर आउनुपर्छ। र यदि हामी तपाईँ नेपाल छुट्टी जाँदै हुनुहुन्छ भने तपाईँले PCR test गर्न पर्दैन। PCR test नगरिकन तपाईँ नेपाल जान सक्नुहुन्छ भ्याक्सिन सर्टिफिकेट साथमा लिएर। साथीहरू, कुरा गरौँ श्रमको बारेमा। तपाईँ नेपाल जाँदाखेरि विदेशदेखि श्रम गरेर नै जानुपर्ने हो कि नेपालदेखि साउदी अरब आउँदा श्रम गर्नुपर्ने हो? यदि तपाईँले श्रम गरेन भने तपाईँलाई इन्ट्री हुन समस्या पर्छ पर्दैन भनेर तपाईँलाई मैले जानकारी गर्नुपर्छ। विदेशदेखि नै श्रम गर्न सक्नुहुन्छ अनलाइन मार्फत। यदि तपाईँले विदेशदेखि श्रम गर्नुभयो भने तपाईँको लागि फाइदा के छ भने आउने समयमा कुनै किसिमको एक्सिडेन्ट भएर तपाईँलाई कुनै समस्या पऱ्यो भने नेपाल सरकारले त्यसको क्षतिपूर्ति तपाईँलाई दिनेछ। अनिवार्य छ तपाईँले विदेशदेखि नै श्रम गरेर जानुपर्छ भन्ने चाहिँ छैन, तर तपाईँ नेपालदेखि विदेश आउँदा चाहिँ जुनसुकै देशमा जाँदा चाहिँ श्रम अनिवार्य रूपमा गर्नै पर्ने हुन्छ। किनभने तपाईँले श्रम गरेन भने तपाईँ एयरपोर्टदेखि इन्ट्री हुन पाउन सक्नुहुने छैन। नेपाल सरकारले यो अनिवार्य गरेको छ श्रम। आउने दिनहरूमा के कसो गर्छ, एयरपोर्टमै गर्छ कि के गर्छ भन्ने कुरा यसको बारेमा जानकारी, यसको बारेमा त कुनै किसिमको जानकारी आएको छैन। तर अहिले श्रमको नियम कानुनहरू केही चेन्ज गरेको छ। बिहानदेखि बेलुकासम्म लाइन कोरेर बसेर हामीले श्रम गर्न पर्छ। तपाईँले श्रम गरेर विदेशमा तपाईँ आउन सक्नुहुन्छ। श्रम गर्नु राम्रो हो साथीहरू, श्रम गर्नै पर्ने हुन्छ। श्रम गऱ्यो भने तपाईँको लागि सेफ हो, तर विदेशदेखि तपाईँले श्रम गर्न सक्नुहुन्छ अनलाइन मार्फत, किन अहिले अनलाइनको सिस्टम छ। नेपाल गएर पनि तपाईँले अनलाइन मार्फत आफ्नो श्रम स्वीकृति लिन सक्नुहुन्छ नेपाल सरकारसँग। यो जानकारी मैले तपाईँलाई गराएँ साथी, यो होइन कि तपाईँले अनिवार्य विदेशदेखि गरेर जानुपर्छ भन्ने छैन। विदेशदेखि या तपाईँको श्रमको म्याद सक्यो भने तपाईँले श्रम गऱ्यो भने त्यसको लागि तपाईँलाई फाइदा के हुन्छ भने तपाईँलाई कुनै किसिमको समस्या, कुनै किसिमको घटना भयो भने नेपाल सरकारले इन्सुरेन्स मार्फत तपाईँलाई जुन क्षतिपूर्ति पाउने हुन्छ त्यो तपाईँले पाउन सक्नु। तपाईँले श्रम गर्न राम्रो हो तपाईँको लागि। तपाईँको श्रमको डेट सक्यो भने तपाईँले श्रम गर्दाखेरि तपाईँको लागि राम्रो हुन्छ। तर यो होइन कि तपाईँले श्रम गरेर नै जानुपर्छ होइन, नेपाल गएर नै तपाईँहरू श्रम गरेर आउन सक्नुहुन्छ। तर नेपालदेखि आउनु चाहिँ अनिवार्य छ साथीहरू, तपाईँले श्रम गर्नै पर्ने हुन्छ। नेपालदेखि तपाईँ विदेश आउँदा श्रम गर्न पनि तपाईँ एयरपोर्टदेखि इन्ट्री हुन पाउन सक्नुहुन्न। अनलाइन सिस्टम श्रम खोलेर बसेको छ। तपाईँ जुनसुकै साइबरमा गए पनि, साइबर कुनै पनि कम्प्युटर सपमा गए पनि तपाईँको श्रम गरिदिनेछ। तर तपाईँको यो कुरामा होसियार हुने कि तपाईँलाई कति खर्च लाग्छ, के लाग्छ भनेर त्यो तपाईँले बुझ्न जरुरी छ। किनभने अहिले धेरै लुट्ने मान्छेहरू मात्रै छ।
त्योबाट तपाईँहरू सचेत रहनुहोला। श्रम गर्दा कति पैसा लाग्छ के लाग्छ भनेर राम्रोसँग बुझेर मात्रै श्रम गर्नुहोला। तपाईँले अनलाइन मार्फत श्रम हुन्छ साथीहरू। साथी, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँलाई भिडियो मन पऱ्यो भने एक लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यस्तै खालको जानकारीमूलक भिडियो लिएर म तपाईँ समक्ष आउनेछु। नमस्ते,